म चाहिँ आइपुगेँ, तपाईँहरू पनि यहीँतर्फ चाहिँ दर्शन गर्नुहोस् ल तपाईँहरू पनि। म चाहिँ आइपुगेँ। कपाल छोडेर गर्नुहुन्न नि त पूजा। म कपाल बाँध्छु फर्स्टमा। खाली रहेछ, खाली हुँदाखेरि पूजा दर्शन गर्नु पनि आनन्द हुन्छ नि त। पानी चढाउँछु गणेश भगवान्लाई। सधैँ हामीले दुबो चढाउनु पर्छ नि त। दिदी पूजा गर्दै हुनुहुन्छ, मैले चाहिँ पूजा गरिसकेँ। हजुरहरू पनि यहाँबाट दर्शन गर्नुहोला। अनि आज चाहिँ सबैलाई ह्याप्पी तिज। हाम्रो दिदी यहाँ पूजा गर्दै, भ्लग बनाउँदैछु दिदी। दिदीको यहाँ सक्यो। यता दिदी कहाँबाट भनिदिनु त?
म बुटोलबाट।
हाई भन्नु न मेरो भ्लगमा।
हाई।
आज हामी तिजमा चाहिँ ठ्याक्कै भेट भयौँ नि सबै। यहाँ नेपाली दिदी बहिनी तिनजना मात्रै हुनुहुँदो रहेछ। हाई भन्नु त दिदी, मैले भ्लग बनाउँछु क्या। ले दिदीले टिका पनि लगाइदिनु भयो।
सेतो निक्लेछ क्या।
अहिले दिदी यहाँ उयो लगाइदिनु न, अक्षताको टिका होला दिदीलाई पनि।
पसिनाले।
कति आउँछ पसिना नि।
यो उस भयो के।
हामी टिन्टीको फोटो खिचिदिनु थियो नि, होइन?
अँ, खिच्यौँ न।
साडी लाएर आउनु न हजुर पनि अहिले।
हाम्रो दिदीहरू दुवैजना चाहिँ बुटवलको हुनुहुन्छ। अनि यहाँ आएर भेट भएन दिदी। मैले भ्लग बनाउँछु क्या, सब्सक्राइब गर्नु।
हजुरको कहाँ अरे?
हाम्रो धरान।
धरान।
हजुर।
पूर्वतिरको हुनुहुन्छ क्या हजुर?
पूर्व,
हामी मात्र हो कि बुटोलतिर, पश्चिमको।
तपाईँहरूको बोल्ने टोन पनि एउटै छ नि दिदी? यस्तो यस्तो। म पनि तर त्यस्तै बोली पठाइहाल्छु, त्यो जस्तो माहौल हुन्छ त्यस्तै, होइन?
हो।
साथीहरू, म चाहिँ पूजा गरिसकेर पनि घर फर्किँदैछु। साथीहरू, म चाहिँ पूजा पनि गरेर आइसकेँ। अनि दिदीहरूले चाहिँ साडी लाएर आउनुभएको थियो नि त। अनि अब हामी एकछिनमा फेरि बेला हुने भनेर सल्लाह गरेको छौँ। अनि अब व्रतको दिन के गर्दै बस्ने त, होइन? अनि हामी सबैजना भेट भएर पर मन्दिर जानुपर्ने छ। अनि यस्तै हो आजको दिन हाम्रो। अब म चाहिँ रेडी हुन्छु। साथीहरू, म चाहिँ रेडी पनि भएँ। अब म यहाँनिर दिदी, नेपाली दिदी बहिनी तिन चारजना हुनुहुन्छ। अब हामी तिन चारजना पनि नाच्ने गाउने भनेर मन्दिरमा बोलाउनु भएको छ। अब म चाहिँ कति 12:30 बजेको टाइम दिनुभएको छ। You get ready with me. मेरो बुढा पनि यहाँ रेडी हुनुहुँदैछ। मैले यहाँ फोटो खिच्ने, खासै नाच्ने गाउने मान्छे त होइन, तर पनि यहाँ मैले यहाँ फोटो खिच्नुको लागि कराकरी यहाँ बुढी खुसीको लागि गरिदिनु भएको अरे। कस्तो फिल भइरहेछ त हौ?
Nice, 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 nice.
मेरो शिवजी हो नि आजको, होइन? अनि मेरो व्रतमा चाहिँ आज हामी सँगै छौँ, होइन? हामी जहिले दुईजना अहिले सँगै छौँ नि। ल, एकछिन फोटो खिच्छौँ, किनकि यो टाइम त फेरि फेरि आउँदैन नि त। अब भन्नाले पनि सँगै भइँदैन नि त सधैँभरि, होइन? अब यो अहिले जुरेको बेला चाहिँ यसो आजको विशेष दिनमा चाहिँ हामी फोटो खिच्यौँ भनेको। मेरो बुढा चाहिँ लजाएर के, यता हेर्नु त, किन होला लाज लाग्यो?
लाज लाग्छ नि हो सुरु सुरुमा।
किन? किन सुरु हो र यो?
हो।
बिहेपछिको चाहिँ सुरु हो।
चस्मा लाउनुपर्छ, झन् लाज लाग्छ अन्त।
चस्मा लगाइदिनु त ल, खोलेर लाउनु त, खोलेर लगाइदिनु ल एकचोटि।
तिमीलाई?
तपाईँलाई हो, टक्क लाउनु ल।
ए। हुतुतुतुतु।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
साथीहरू, हामी चाहिँ यहाँ रिल्स बनाउँदैछौँ है बुढाबुढी। अहिलेसम्म चाहिँ हाम्रो इन्ट्रेस्ट थिएन नि त्यस्तो रिल्सहरू बनाउने। अहिले चाहिँ अब यसो मेमोरीको लागि कैद गरौँ भनेर। तपाईँको धारणा के छ त भनिदिनु न त।
मेरो धारणा भनेको के छ भने
त्यहाँ भन्नु न, तपाईँको धारणा के छ भन्नु।
मेरो धारणा चाहिँ के छ भने बिहेमा चस्मा लाउन, चस्मा लाउन।
अब मेमोरीहरूलाई कैद गरेर बुढेसकालमा हेर्ने होला नि त होइन?
अब
लाउरे बुढाले टकमा बोकेर लट्ठी बोक्दै गाउँमा अब रिल्स हेर्नुपर्छ नि होइन? बुढेसकालमा गाउँमा बस्ने हो नि त होइन?
जवानीको जोस कस्तो थियो भन्ने होला।
छोराछोरीलाई देखाउने होइन? अनि
छोराछोरीलाई त देखिहाल्छ, नाति पनातिहरूले, त्यसको लागि मात्रै हो है।
त्यही त।
साथ सपोर्ट गरिदिनुहोस् होइन, केही छैन मेरो तर्फबाट।
यसमा चाहिँ अब यसो त यो हाम्रो युट्युबमा चाहिँ अब गरेर राख्यौँ भने यो कहिले डिलिट हुँदैन नि त। अब ग्यालेरीमा राख्दा चाहिँ हाम्रो फोटोहरू कति डिलिट भएको छ त होइन, पहिला पहिलाको। अब यसरी राख्ने अनि हामी बुढाबुढी रिल्स बनाउँदै जाउँ न पछि छोरा सँगसँगै ल।
एकदम एकदम। ओके।
साथीहरू, अब हामी चाहिँ पर जान लाग्यो। मेरो छोरा चाहिँ यहाँ हेर्नु न, गाडी दिनै गाडी उसलाई चाहिन्छ। हेर्नुहोस् यो उसको खेलाको कलेक्सन पनि म देखाइदिन्छु तपाईँहरूलाई। दिनदिनै दिनदिनै दिनदिनै। बाउ के भएको, कति साह्रो छोरालाई खेला किनिदिनु भएको? काम छैन, काम छैन।
बा।
यहाँ हामी दिदीसँग जानु, बिचरा दिदी चाहिँ गेस्ट रुममा आउनुभएको, तर पनि हामीलाई कम्पनी दिँदै हुनुहुन्छ। कति राम्ररी देखिनु भएको छ। अनि पूजा गर्नु भन्नुभएको होइन?
पूजा गर्नु त्यही त, अन्त त्यो चाहिँ कहाँबाट ल्याउनु?
अनि के चाहिँ पूजा चाहिँ दिदी यता हेर्नु न, हाम्रो दिदी चाहिँ कहाँको भन्नु त, तपाईँ घर कहाँको हो?
ठुलो भएर क्या। म दार्जिलिङको हो।
दार्जिलिङ। हामी चाहिँ अब जाँदैछौँ। तिज कोही पनि छैन हौ दिदी, त्यस्तो त तिन चारजना।
ए अँ,
त्यहाँ हामी चाहिँ मन्दिर आइपुग्यौँ। आज यस्तो रहेछ। जाउँ दिदी, यहाँभित्र होला पूजा। यहाँ चाहिँ पूजा पनि चल्दै रहेछ अहिले।
हाँ
हामी चाहिँ सबैजना यहाँ दिदीहरू रेडी भइसक्नुभयो। अनि के गर्ने त आज दिदीहरू भनिदिनु।
हाँ
आज के गरौँ अब?
हाँ।
रिल्स बनाउँदै इतना है।
नहीं तो एक बार बोले, एक बार हमें बात कराओ उनसे, कह दियो कि जो बड़े ये मतलब पूरे टाइम खड़ा होने के लिए 12 घंटा कोई खड़ा हो सकता है क्या?
तपाईँको मान्छे आएन दिदी? त्यो आएको छोडेर आउनुभएको होला होइन तपाईँले?
हामीलाई कसैले गरिदिएको है।
आएकै छैन।
हेर्नु अब आउँछ
हाँ।
ए भोलि अहिले हजुर।
कि के हुन्छ कि आएन आउँछ भनेर भनेन केही पनि।
उठा लीजिए जुन बात 2 मिनट में कह दियो बंद करा दिया जुन बात सीधे 2 मिनट।
ए हामी त गएर बनाउनु।
फोटो खिच न मलाई। जानुभयो कि नै लुम्बिनी जानु भएन नि?
हाम्रो दिदीको क्वार्टर चाहिँ यहाँ रहेछ। हजुर, लुम्बिनी गएको छुइनँ दिदी, अब एक दिन जानुपर्छ पछि।
लुम्बिनी हो, जानु। लुम्बिनी गयो भने त यो बोध गया हेऱ्यो भने त यस्तो लाग्छ कि बा कति उस छ नि त।
के दिदी
अब यो बोध गया मतलब के बुद्धको होइन, अब यस्तो फोहोरहरू छ धेरै।
डिफ्रेन्ट? हजुर, कहाँ दिदी? उमा नेपालमा?
बोध गया नै, बोध गयामा।
ए हजुर,
नेपाल त जानुभयो भने त लुम्बिनी त बा
दामी छ यहाँको भन्दा उताको घर। यहाँ त अब भिडियोहरू गर्नु दिँदैन अरे नि त नि। यहाँ त भिडियो गर्नु दिँदैन अरे दिदी।
एउटा दिँदैन, एउटा मन्दिरमा हो।
फोनै त राखेर जानु पर्दो रहेछ बाहिर
अँ
ए हो,
कि विश्वास नि।
एउटा चाहिँ
फोन त कसरी राख्नु हौ है?
बाहिरै छोड्नु।
बाहिरै जम्मा गरिदिन्छ।
है त्यस्तो त अनि के त।
डिफेन्सकोलाई चाहिँ लिएर जानु दिँदो रहेछ कि, तर खिच्नु चाहिँ नदिँदो रहेछ नि त।
हो र, हामीलाई त दिएको थिएन भाइ लैजान, पुरै चेक भयो।
डिफेन्सकोलाई त दिँदो रहेछ त।
दिदीहरू चाहिँ हिजो बोधगया गएर आउनुभएको अरे। अब यहीँ के गर्ने अब?
तिज यता मनाउनु।
तिज ल दिदीको फोन।
ला।
यहाँ चाहिँ हाम्रो दिदीले भर्खरै पूजा गर्नुहुँदैछ, हामीले चाहिँ अघि गरेको थियौँ। बनाइरहेको छु भिडियो बनाइदिनु अरे क्या दिदीको। ल भन्नु न त। के ये के पूजा कर रहा? कुन पूजा है ये?
इनकी आज ये है ना, तीज का व्रत।
क्या आज आपका भी तीज है?
हाँ, हमारे में है।
ए हो, दिदीहरूको पनि रहेछ त नि।
गुरुजी टीका कहाँ है? गुरुजी टीका टीका।
अनि यहाँ त तिज होइन भन्थ्यो त नि।
हो त, आज तिज, आज।
आप नहा दो।
इधर भी आज तीज है, सबका तीज है।
हाँ।
और नहीं बोला था आज तीज नहीं है बोला था ना।
नहीं, कल आज तो पूरा दिन होगा ना पंडित जी?
हाँ, पूरा दिन।
हाँ, पूरा दिन ही है।
ए, आज यताको पनि पो तीज रहेछ त।
कुछ लोग कल रात से ही बोल रहे थे।
रातो टिका त मैले बनाएको थिएँ।
हंसासन गरुडासन हंसासन गरुडासन वृषवाहन दशभुजयति सोहे बोले दश भुजयति सोहे तीनों
महादेव।
वक्षमाला वनमाला।
ठिकै
पैसै ल्याएन।
आरती लिनु।
पैसा
दिदी, मलाई पनि दिदी। ए हुन्छ, हालिदिनुहुन्छ।
हुन्छ, अब केही हुन्न, छैन पनि।
उयो गर्नु पर्थ्यो नि सबैको।
मैले बोकिन पर्छ।
मैले चाहिँ ल्याएन। के हो, त्यही त लिएरै आएन अब के गर्नु।
दराम दराम गाना बजिरहेको छ दिदी यहाँ।
यसमा गरौँ न ल।
दराम दराममा।
प्र्याक्टिस। यहाँ बसौँ होइन सबैजना।
ल, म चाहिँ यस्तो भिडियो मात्रै।
यहाँ यसरी अड्काउनु फोटो फोटो यसमा गरौँ है हामीले। तिजको गीत कस्तो हुन्छ?
हामी चाहिँ अब यहाँ रिल्स बनाउनु लागेको। आज चाहिँ नेपालमा मात्रै होइन, इन्डियामा पनि चाहिँ तिज रहेछ नि त। त्यही भएर अब सायद कसैको चाहिँ मनाउँदो रहेछ, कसैले मनाउँदैन रहेछ। यहाँ हामी चाहिँ रिल्सहरू बनाउनु लागेको छौँ।
हामीले चाहिँ बनाउँदैछौँ है पाँचजनाले।
हजुर,
पाँचजनाले चाहिँ बनाउँदैछौँ।
हाम्रो दिदी चाहिँ बुटवलको हुनुहुन्छ, उता सिलगढी दिदी, यता पनि हाम्रो बुटवलको दिदीहरू।
यसमा नि बनाऊँ है।
अब हामी चाहिँ यहाँ रिल्स बनाउँछौँ। तपाईँहरू चाहिँ रेकर्ड गर्नु, म चाहिँ भिडियो मात्रै गर्नु पऱ्यो भ्लगमा हालेर।
भयो गर्ने हजुर। ल ल।
आपका भी तीज है? ठीक है, मेरे ब्लग में आओगा, ला दूंगा। दीदी का आफ्नो बेटा है, बेटी है?
हाँ, बेटी है, बेटी बेटी है।
बेटी है। ये मन भुलाउन चाहिए।
हाँ, रात भर जागरण होता है।
ठीक है, इसलिए
फिर रात को नहीं।
ए इधर आ
व्रत बेलुका।
रात को इधर क्या इधर इधर आओगे रात में?
जाओ, फिर हम लोग भी आ जाएंगे। इधर ही करो रात को मंदिर के पास।
रात में इधर कुछ करो।
आप लोग भी रात भर कुछ देर जगेंगे ना 12-1 बजे तक।
हाँ, जागरण करते हैं ना इधर। 11-12 बजे तक तो कर दो।
उसके बाद से फिर व्रत तोड़ लेंगे नहा धो के।
12 बजे तक कर लो।
यहाँ सबको उता रहेछ।
रात को फिर आते हैं इधर।
ठिक है, त बनाऊँ दिदी।
कहाँ बस्दाखेरि चाहिँ हुने रहेछ, हेर न यहाँ।
बटर रहेछ
हमारा तीज
एकजना अगाडि जानुपर्छ नि त, पछि आउने होइन।
सानो मन्दिर जानु न।
कसरी भन्नु न, हामीलाई सिकाउनु।
हजुरले गर्नु क्या, हजुरले गरेर आउनु क्या।
बस्नु अहिले म मिल्दैन
म बिचमा म आउँदैन क्या हजुर बिचमा।
लु बस्नु त एकपल्ट बस्नु न होइन।
हाम्रो यहाँ टेक खाइरहेछ।
हामी साइड साइडमा, हजुर बिचमा बस्नु अरे।
ल, म चाहिँ कहाँ बस्नु त?
वहीँ बस्नु न, बस्नु त।
यस्तै बस्नु।
कहाँनिर हुँदो रहेछ?
ये हुआ मैं क्या?
तपाईँकोबाट मिलाउनु ल, मिलाउनु न, आँट्नु न तपाईँहरू पहिला। तिमी अलिकति यता जानुहोस् न दिदी हो कि कता बिचमा को बस्छ?
ल, म यता।
यता साइड साइडमा बस्नु न।
ए तिवारी जी, फोटो खींचा यार।
बिचमा सानो भयो।
ल, तपाईँ बस्नु नि त।
नै ठिक छ, हजुर बिचमा आउनु, अलि यसरी आउनुपर्छ, अझै फैलिन पर्छ, तर अटाल्न जस्तो लाग्छ।
अनि म आएर चाहिँ बस्नु पर्यो। यसरी आएर चाहिँ यहाँ बस्नु। अझै फैलिनु पर्छ।
पहले सिंगल ले लो, फिर ऐसे पहले।
बस्नु त।
दिदी, यो भिडियो मलाई पठाउनु।
लु म यस्तो आएर चाहिँ अनि एकछिन यहाँ बस्नु, यसरी बस्नु कि यसरी बस्नु ल।
अँ अनि अब हामी बस्छ।
ए दीदी, एक फोटो खींचना है आपको।
कस्तो अनि रिल्स?
एक हम लोग का सबका
हाँ, दे दो, दे दो, दे दो।
दोनों एक साथ कैसे बनाएंगे?
कहाँ खड़े होने हैं? इधर खड़े होंगे क्या हो तिवारी जी?
हाँ, हाम्रो दराम दराम
ठिक है दिदी।
सबै मिलेर त्यही गराउनुहुन्छ को बरु तरेम दरेम हो न।
सबैजना राखौँ न दराम दराम यस्तो गर्नु न।
भन्नु न।
बस यतिमा।
इधर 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 ले हो त।
आ गया हो गया।
इधर किरण कहाँ है?
यहाँ दिदी आजा न।
आज
आज तीजके।
एक दूसरे ऐसे हाँस।
सबैजना फोटो लिएर हामी चाहिँ यहाँ अहिले फोटोसोटो खिच्दैछौँ। यहाँ पूजा पनि सकिसक्यो।
यसमा यत्रोजना नगरेको भए राम्रो हुन्थ्यो नि है।
भी घर पे चले गए तब।
औ यसै
लिन आएका।
भएन।
यो अलिक मिस्टेक भयो।
बनाइदिनु है।
ल।
रुक्नु रुक्नु, धेरै धेरै टाढो त भएन।
अरे वो लड़का खींचेगा उससे।
बहिनीले चाहिँ मेरो भिडियो गरिदिनु लागेको छ। हाई भन न, हाई बोलो न। रिल्स बनाउँदा बनाउँदा थाकियो।
हेलो
दिदी यहाँ अब रिल्स हेर्नु थाल्नु भएछ अर्काकै। अब फेरि
अब भएन हाम्रो भनेर है, गरमले मर्न।
अब बनाऊँ न, तपाईँको बनाइदिन्छु नि त म एउटा राम्रो।
हेलो,
होइन, यसमा ग्रुप चाहिँ बनाइहेरौँ न है।
ल,
सोए थे क्या?
अच्छा, मुझे डिस्टर्ब तो नहीं कर दिया? अच्छा, समर्थ है उधर ही।
दिदी पुरा स्ट्यान्ड खोज्दै हुनुहुन्छ। अझै रिल्स बनाउनु पुग्यो नि दिदी।
भएछ
स्ट्यान्ड खोज्दै हुनुहुन्छ दिदी चाहिँ।
स्ट्यान्डै नै मिला।
बस यसरी यो मात्र लगाइदिन्छ कि।
म यो त यो मेरो अलरेडी गरेको छ नि दिदी।
ए रेडिमेड उस हो।
यो दिदीले गरिदिनु भएको होइन, बनाइदिनु भएको हिजो।
ए उस फेरि बस्छ नि कटनको साडी फेरि।
यहाँ उता जम्मूको दिदी हुनुहुन्छ कि, अँ त्यही त।
हो गया।
अब हामी चाहिँ यहाँ गाना बजाएर एकछिन नाच्नु पर्ने हुन्छ।
परेशान कर दिया ना। ल्याउनु
दिदीको
आउन यहाँ कसलाई पक्रिनु लगाउनु
गाना ल्याउनु
हाम्रो दिदी।
बहिनी बहिनी एकछिन चाहिँ लु यो गरिहालौँ न ऐको दरेम
ल दिदी एकछिन राख्नु त यो,
रुक्नु है, बजाएर छोडौँ है, अहिले आएन भने।
दाहिनेपट्टि
अनि फेरि यहाँ डिस्टर्ब हुन्छ नि
ए फेरि
यहाँ
त।
होइन,
बसिहाल्नु न, एउटा गरिहालौँ न।
होइन बिचमा थिच्नु न। अँ अँ ल
ल ल ल
तिमी पनि यहाँ बसिहाल न।
भुइँमा यसरी
दरेम दरेम होला।
बस, अलिक बस्नु न,
ल ल
म
तपाईँ चाहिँ माथि बस्नु न। दुईजना
म ए ल ल अँ ल
हुन्छ।
होइन
ल।
अब हामी रिल्स बनाउँछौँ गाइज।
यता
दिदीले के रिल्स बनाउँदै हुनुहुन्छ अब? ल दिदी नाचौँ न है त्यत्तिकै। अब रमाइलो
केमा नाच्ने गाना फेरि नाच्ने बेला याद आउन्न के हो न।
हो त।
आउँदैन यो।
तिजको गानाहरू त थुप्रो आइरहेको छ त दिदी।
त्यही त, मलाई फेरि स्लो गानामा झ्याउ लाग्छ कि होइन, अलि झमझम
एउटा लाउँदै जानु त।
दिदी कस्तो भइरहेछ हौ दिदी तिज?
साडी लगाएर जबरजस्ती राम्रो गर्ने कोसिस गर्दैछु भने
जबरजस्ती राम्रो गर्ने कोसिस गर्दैछु भने।
त्यही भइरहेछ, रमाइलो भइरहेछ त्यही
अनि यस्तो
जानी नजानी।
पनि।
होइन, अब यति चार हामी चाहिँ आज कि चारजना पनि हजुर अरूले हामी चाहिँ अब गर्दैछौँ है यहाँ तिजको प्रोग्राम चारजनाले।
पनि भनेको त हुन्थ्यो होला नि है।
यो चाहिँ पहिला अनि यस्तो
चारजनाले त्यही भइरहेछ, रमाइलो भइरहेछ त्यही पनि।
जानी नजानी।
होइन, अब यति चार हामी चाहिँ आज कि चारजना अब चाहिँ पावर अलिकति लस हुन थाल्यो जस्तो छ कि। हामी चाहिँ एकदम डल्मा खाइ व्रत बसेको होइन दिदी?
नन भेज।
पावरफुल नारीहरू हो नि त हामी।
एकदमै नेपाली नारी गोर्खाली।
हिजो हामीले दर खानु पाएन है, त्यो मिलेन नि त केही पनि।
हजुर
म दिदीले हजुरले उहाँ बहिनीसँग कुरा गर्नु थियो, कोसँग कुरा
अस्तिदेखि हामी त गरिरहेको थियौँ।
अर्की सेलिङको त बहिनी
ए हजुर
ए
अनि हुन्छ खाम न त भन्नुभयो थियो सबैजनाले। केही वाकिङ गरेर आउने दिन।
फेरि।
सबैले त्यस्तै।
अनि हेलो बाबु, कपडाहरू उठायो माथि।
अब चाहिँ हाम्रो यहाँ पानी पो परिरहेछ हेर्नु न। हाम्रो तिज आज यस्तो भइरहेछ।
ए ल हुन्छ ल, तिमी घरमै बस है, म आउँछु।
मन्दिरको छेउमा हामी आज व्रत राखिरहेछौँ सबै दिदीबहिनीहरूसँग, तर पानी पर्यो।
ओ बाले के
पानी त कत्रो पर्यो नि दिदी। अब दिदी चाहिँ कता जानुभयो कुदिनु भएर?
त्यही भनेको के कहाँ जानुभएको नि?
लुगा उठाउनु होला सायद, पछाडि उहाँहरूले सुकाउनुहुन्छ होला क्या। जाम होला है दिदीहरू, के के गर्ने अब जानु त होला होइन?
अँ जाऊँ अब, हाम्रो पनि ड्युटी जानुहुन्छ अब।
ल बाई भनिदिनु त मेरो ब्लगमा दिदी, बाई भन्नु मेरो ब्लगमा।
बाई बाई, तिज भ्याइयो हाम्रो, अब अर्को साल भेटौँला।
बाई। हेर्नु ल अब अर्को साल, अर्को साल।
अर्को सालको तिजमा भेटौँ।
गाइज, आजको मेरो तिजको व्रत चाहिँ यसरी नै सम्पन्न भयो। हामी एकदम चारजना भए पनि खुब इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ, नाच्यौँ, गायौँ, रिल्सहरू बनायौँ, भिडियोहरू बनायौँ। अब चाहिँ म घरमा अब यताउति कामहरू हुन्छ नि त गर्नुपर्ने छ। अनि अब त कति 6:30 भइसक्यो, अब म पनि रेस्ट गर्छु। अब आजको भ्लग चाहिँ के कस्तो भयो, मन परे like, comment, share and subscribe गरिदिनु होला। Thank you everyone.